कंग्रेसमा शेखरले बवण्डर मच्चाएका बेला गगन यी सबै मामिलाबाट गायब छन्। जबकि चौधौं महाधिवेशनमा शेखर गुट, त्योभन्दा ठ्याक्कै अघि प्रकाशमान सिंह गुट र त्योभन्दा पनि अघि सिटौला गुटमा गगनको गतिलो सक्रियता थियो। प्रधानमन्त्री बन्ने प्रयोजनकै लागि सभापति देउबासँग संसदीय दलको चुनाव लड्दा हारेका गगन त्यसपछि पनि शेखरसँगै थिए। तर अहिले देउबाबाट संसदीय दलको नेता खोसेर आफै प्रधानमन्त्री बन्ने लाइनमा शेखर उभिँदा गगन कता छन् टुङ्गो छैन। तर केही नेताहरू सभापति देउबा क्याम्पमा प्रवेश गरेको बताउँछन्। यसर्थ उनलाई भोलिको नेतृत्वका रूपमा मात्रै नभई अवसरवादका नायकका रूपमा विश्लेषण गर्नेहरू पनि छन्। अर्थात् जहाँ फाइदा त्यही गगन।
गगन भनेको चाहिँ नेपाली कङ्ग्रेस पार्टीमा सबैभन्दा अवसरवादलाई प्रयोग गरेको, उनको कुनै गुट छैन। हेर्नुहोस् है, उनी पहिले सिटौला गुटबाट उदाएर अन्तिममा अस्ति के गरेर त उनले भने, उनले शेखर कोइराला ग्रुपमा चाहिँ गएर चाहिँ आफूले चाहिँ सबै गुटहरूको चाहिँ मतले भनौँ न, जुन गुटमा गए पनि उनले
चौधौं महाधिवेशनमा देउबा विरुद्ध झण्डै 40% ल्याएका शेखर कोइराला अहिले सस्ता पनि इतरको नेतृत्व गर्छन्। बिहिबार र शुक्रबार लगालग माओवादी अध्यक्ष प्रचण्ड र एमालेको राजनीतिमा फर्किएको घोषणा गरेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग वार्ता गरेपछि शेखरले आफू निकट नेताहरूलाई बोलाएर छलफल गरे, जहाँ गगनको सहभागिता थिएन। तर शेखर समूहले आफ्नो पक्षमा झण्डै 60% सांसद पुग्ने भन्दै देउबाबाट संसदीय दलको नेता खोज्ने संकेत गरेको छ।
हाम्रा जति पनि साथीहरू केन्द्रीय स्तरमा अथवा प्रदेश स्तरमा मन्त्रीमण्डलमा हुनुहुन्छ, ती सबै साथीहरूलाई ब्याक बोलाउने भन्ने सम्म पनि जान सक्छ। त्यसको निम्ति एक दुई दिन हामीलाई समय लाग्न सक्छ। यसमा अर्को एकपल्ट फेरि छलफल गर्ने भन्ने बारेमा कुराकानीहरू भएको छन्। आजका मितिमा डाक्टर शेखर कोइरालाले चाहँदाखेरि संसदीय दलमा हाम्रो सम्मानजनक मेजोरिटी पुग्छ, यति बुझ्नुहोस्। टेन्टेटिभली साँच्चै फाइट गरेर चाहिँ 60% पुग्छ जस्तो देखिन्छ अहिले।
मूलत अहिले सरकारको नेतृत्व गरेका प्रधानमन्त्री केपी शर्मा ओली र गठबन्धनको नेतृत्व गरेका कङ्ग्रेस सभापति शेरबहादुर देउबाले सत्तालाई आफ्नो पैतृक सम्पत्ति जस्तो प्रयोग गर्न थालेपछि शेखर भट्किएका छन्। यही बेला सरकारसँग जोडिएका भिजिट भिसा, स्पेन मानव तस्करी, मन्त्रीको घुसडिल काण्ड र कुलिङ पिरियडमा गरिएको बदमासी जस्ता विषयले सरकार बेइज्जती खेप्दैछ। यी सबै विषयमा शेखरको फरक मात्र सरकारप्रति असन्तुष्टि छ, तर गगनको के छ थाहा छैन।
सुशासनका कुरा छन्, आर्थिक पाटाहरूका कुरा छन्, रोजगारीका अवसरहरूका कुरा छन्, भ्रष्टाचारका कुराहरू छन्, तर एउटा पनि काम त्यसभन्दा अगाडि बढेको छ त? जनता त्यसरी निराश भइरहेका छ। नेपाली कङ्ग्रेस जुन मियो बन्नुपर्ने थियो अहिलेको समस्याको समाधानको निम्ति, नेपाली कङ्ग्रेस आफै कहिले एमालेको पछि लागिरहेका छ, कहिले माओवादीको पछि लागिरहेका छ।
शेखरले यिनै विषयलाई मुद्दा बनाएर ओलीबाट सरकारको नेतृत्व खोज्ने र देउबाबाट संसदीय दलको नेता खोज्ने सङ्घर्ष गरेको देखिन्छ। प्रचण्ड र विद्यालाई भेट्नु भित्रको रहस्य पनि यही भएको यिनैसँग मोर्चाबन्दीका लागि तयार भएका केही नेताहरू बताउँछन्।